स्वागत छ तपाईहरुलाई टियु स्टुडेन्ट क्लासमा। आज हामीले म्याक्रो इकोनोमिक्स जुन बीबीएस सेकेन्ड इयरमा छ त्यसको हामीले नोट लिएर आएका छौँ। कतिपय विद्यार्थीले नोट नबनाएको हुनसक्छ, तिनीहरूको लागि सजिलो होस् भनेर मैले यो भिडियो बनाएको हुँ। यो भिडियोलाई पुरै हेरिदिनुहोस् र तपाईले पनि नोट बनाउन सक्नुहुन्छ। सुरुमा हाम्रो च्याप्टर रहेको छ माइक्रो इकोनोमिक्सको इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स भनेर, अर्थात् बृहत अर्थशास्त्रको परिचय। यसमा सबभन्दा सुरुमा हाम्रो कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स, बृहत अर्थशास्त्रको अवधारणा। समग्र अर्थतन्त्र वा समग्र आर्थिक व्यवहारको अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई समष्टिगत अर्थशास्त्र भनिन्छ। अर्थात् समग्र अर्थशास्त्रको अध्ययन गर्ने अर्थशास्त्रलाई नै समष्टिगत अर्थशास्त्र भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा अर्थतन्त्रको कुल चरहरू जस्तै राष्ट्रिय आय, मुद्रा स्तर, मुद्राको माग र पूर्ति, आर्थिक वृद्धि, बेरोजगारी आदिको अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई समष्टिगत अर्थशास्त्र भनिन्छ। यसले आफ्नो अध्ययनलाई सन्तुलित राष्ट्रिय आय र रोजगारीको निर्धारण केन्द्रित गर्ने भएकाले यसलाई आय र रोजगारीको अर्थात् theory of income and employment पनि भनिन्छ। अब हामी स्कोपतिर जान्छौँ। यसको स्कोप क्षेत्र, स्कोप अफ माइक्रो इकोनोमिक्स, बृहत अर्थशास्त्रको क्षेत्र। समष्टि अर्थशास्त्रको क्षेत्र भन्नाले अर्थशास्त्रले अध्ययन गर्ने विषय वस्तु बुझिन्छ। अत समष्टिगत अर्थशास्त्रको क्षेत्र अर्थशास्त्रको समूह अध्ययन हो। समष्टि अर्थशास्त्रको क्षेत्रलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। राष्ट्रिय आयको सिद्धान्त, रोजगारीको सिद्धान्त, मुद्रा सिद्धान्त, सामान्य मूल्य स्तरको सिद्धान्त, आर्थिक वृद्धिको सिद्धान्त, अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त र वितरणको सिद्धान्त। राष्ट्रिय आयको सिद्धान्त। राष्ट्रिय आय भन्नाले कुनै पनि देशको सम्पूर्ण नागरिकहरूले एक वर्षमा आर्जन गरेको कुल आयको योगफललाई जनाउँछ। समष्टि अर्थशास्त्रको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भनेको राष्ट्रिय आयको अध्ययन हो। यस अन्तर्गत राष्ट्रिय आयका विभिन्न अवधारणा र तत्त्वहरू, गणना विधि र समस्याहरू तथा यसको महत्त्वको बारेमा अध्ययन गरिन्छ। त्यस्तै रोजगारको सिद्धान्त। समष्टि अर्थशास्त्रले रोजगार र बेरोजगारका सिद्धान्तहरूको बारेमा अध्ययन गर्छ। यसले रोजगारको स्तरलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरू जस्तै प्रभावकारी माग, कुल पूर्ति, कुल उद्योग उपभोग, कुल लगानी र कुल बचत गुणक आदिको बारेमा अध्ययन गर्छ। मुद्राको सिद्धान्त। मुद्राको माग र पूर्तिमा आएको परिवर्तनले राष्ट्रिय आय र रोजगारीको स्तर प्रभाव पार्छ। त्यसैले समष्टि अर्थशास्त्रले मुद्राको कार्यहरू र यस सम्बन्धित सिद्धान्तहरूको बारेमा अध्ययन एवं विश्लेषण गर्छ। साथै यस अध्ययनको महत्त्वपूर्ण पक्षहरू ब्याङ्किङ क्षेत्र तथा अन्य वित्तीय संस्थाहरू पनि हुन्। सामान्य मूल्य स्तरको सिद्धान्त। समष्टि अर्थशास्त्रले सामान्य मूल्य स्तर र यसको निर्धारणका बारेमा अध्ययन एवं विश्लेषण गर्छ। यस अन्तर्गत मुद्रास्फीति वा मूल्य स्तरमा आएको वृद्धि तथा मुद्रा सङ्कुचन वा मूल्य स्तरमा आएको कमीले निम्त्याउने समस्याहरूको बारेमा अध्ययन गर्छ। त्यस्तै आर्थिक वृद्धिको सिद्धान्त। समष्टि अर्थशास्त्रले आर्थिक वृद्धि वा प्रति व्यक्ति आम्दानीको वृद्धिसँग सम्बन्धित सिद्धान्तहरूको बारेमा अध्ययन एवं विश्लेषण गर्छ। यसले विकसित र अल्पविकसित मुलुकहरूको आर्थिक वृद्धि र त्यससँग सम्बन्धित समस्याहरूको बारेमा पनि अध्ययन गर्दछ। साथै वित्तीय र मौद्रिक नीति पनि यसैको क्षेत्रभित्र पर्दछन्। अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त। अन्तर्राष्ट्रिय व्यापारले विभिन्न देशहरूको बीचमा हुने व्यापारको बारेमा अध्ययन एवं विश्लेषण गर्छ। अर्थशास्त्रको यस शाखाको निम्ति अन्तर्राष्ट्रिय व्यापार, भन्सार, स्वतन्त्र व्यापार संरक्षण, अन्तर्राष्ट्रिय व्यापारबाट हुने लाभ हानिको अध्ययन एवं विश्लेषण अत्यन्तै महत्त्वपूर्ण छ। वितरणको बृहत सिद्धान्त। बृहत अर्थशास्त्रको क्षेत्रभित्र वितरणको सिद्धान्त पनि अध्ययन गर्छ। राष्ट्रिय आम्दानीलाई विभिन्न वर्ग वा भागमा वितरण गरिने कुराको अध्ययन बृहत अर्थशास्त्रले गर्छ। अर्थशास्त्रीहरू रिकार्डो र मार्क्सले पनि राष्ट्रिय आम्दानी र देशको भूमिपति, श्रमिक र पुँजीपतिका बीचमा कसरी वितरण हुने गर्छ भन्ने कुराको चर्चा गरेका थिए। Importance and uses of micro economics, बृहत अर्थशास्त्रको महत्त्व र प्रयोग। समष्टि अर्थशास्त्रको महत्त्व वा प्रयोगहरू निम्न अनुसार छन्। समष्टि अर्थशास्त्रको कार्यबारे बुझ्न सहयोगी, सरकारी आर्थिक नीतिको निर्माण गर्न, अर्थतन्त्रको व्यवस्था थाहा पाउन, अवस्था थाहा पाउन, सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तार गर्न, आर्थिक वृद्धि थाहा पाउन, राष्ट्रिय आम्दानी तथा राष्ट्रिय योजना बनाउन, समूहगत चरहरूको अध्ययन गर्न, मौद्रिक समस्या समाधान गर्न, व्यापार चक्रको जानकारी लिन। समग्र अर्थशास्त्रको कार्यबारे बुझ्न सहयोगी। कुनै पनि अर्थशास्त्रले कसरी कार्य गर्छ भन्ने कुरा बुझ्नको निम्ति समष्टि अर्थशास्त्रको अध्ययन ज्ञान अत्यन्तै आवश्यक छ। समष्टि अर्थशास्त्र समग्र अर्थतन्त्रको अध्ययनसँग सम्बन्धित छ। यसले कुल आर्थिक चरहरूको प्रकृति र तिनीहरू बीचको सम्बन्धको बारेमा अध्ययन गर्छ। समष्टि आर्थिक चरहरू जस्तै राष्ट्रिय आय, कुल उत्पादन, कुल बचत, कुल लगानी, राष्ट्रिय खर्च आदिको ज्ञान बिना अर्थतन्त्रले कसरी काम गर्छ भन्ने कुरा बुझ्न सकिँदैन। त्यस्तै सरकारी नीति निर्माण गर्न बृहत अर्थशास्त्रले सरकारी आर्थिक नीतिहरू निर्माण गर्न सघाउ पुर्याउँछ, किनकि बृहत अर्थशास्त्र अन्तर्गत सामान्य मूल्य स्तर, रोजगारी, उपभोग स्तर जस्ता कुराहरूको अध्ययन गरिन्छ। यसैले बृहत अर्थशास्त्रले अर्थशास्त्रका विभिन्न क्षेत्रसँग सम्बन्धित आर्थिक नीतिहरू जस्तै वित्तीय नीति, मौद्रिक नीति, औद्योगिक नीति, रोजगारी सम्बन्धी नीति, ब्याङ्किङ नीति, वाणिज्य नीति आदि निर्माण गर्न मद्दत पुर्याउने हुनाले यसको अर्थतन्त्रमा ठुलो महत्त्व छ। अर्थतन्त्रको अवस्था थाहा पाउन बृहत अर्थशास्त्रले अर्थतन्त्रको सम्पूर्ण क्षेत्रहरूको विस्तृत विश्लेषण गर्ने हुनाले यसको अध्ययनबाट पनि देशको अर्थतन्त्र के कस्तो छ भन्ने कुरा यकिन गर्न सजिलो हुन्छ। सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तार गर्न। सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तार गर्नका लागि पनि बृहत अर्थशास्त्रको अध्ययन महत्त्वपूर्ण मानिन्छ, किनभने सूक्ष्म अर्थशास्त्रभित्रका नियम तथा सिद्धान्तहरूबाट नै उपभोक्ता र बजार अवस्था बारे जानकारी लिन सकिन्छ। आर्थिक वृद्धि थाहा पाउन। बृहत अर्थशास्त्रको अध्ययनबाट देशको आर्थिक वृद्धि के कसरी भइरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ, किनकि बृहत अर्थशास्त्रले सम्पूर्ण आर्थिक क्षेत्रहरूको अध्ययन गर्ने भएकाले आर्थिक वृद्धिका निर्धारक तत्त्वहरूको अध्ययन बारेमा पनि जानकारी दिन्छ। राष्ट्रिय आम्दानी तथा राष्ट्रिय आर्थिक योजना। बृहत अर्थशास्त्रले देशको राष्ट्रिय आम्दानीको बारेमा जानकारी लिन र आर्थिक योजनाहरू निर्धारण गर्नमा पनि सघाउ पुर्याउँछ। समूहगत चरहरूको अध्ययन गर्न। बृहत अर्थशास्त्रले समूहगत चरहरूको अध्ययन गर्ने हुनाले अर्थतन्त्रमा यसको ठुलो महत्त्व छ। यसरी समूहगत चरहरूको अध्ययनबाट समूहको स्वरूप र व्यवहारको बारेमा जानकारी पाउन सकिन्छ। मौद्रिक समस्या समाधान गर्न। बृहत अर्थशास्त्रले देशको मौद्रिक समस्याहरूको समाधानका उपायहरू थाहा पाउन मद्दत पुर्याउँछ। देशको अर्थतन्त्रमा मुद्राको मूल्यले मुद्रास्फीतिका अवस्थाहरू सिर्जना हुन्छ। यस्तो मुद्रास्फीति र विस्फीतिले अर्थतन्त्रमा पार्ने असर र त्यसका निराकरणको उपायहरू थाहा पाउन बृहत अर्थशास्त्रको अध्ययनबाट सहयोग मिल्छ। व्यापारको जानकारी लिन, व्यापार चक्रको जानकारी लिन। बृहत अर्थशास्त्रको अध्ययनबाट व्यापार चक्रको बारेमा जानकारी लिन सजिलो हुन्छ, किनकि बृहत अर्थशास्त्रले व्यापार चक्रको अवस्था, असर र नियन्त्रणका उपायहरू खोज्न मद्दत गर्छ। लिमिटेसन अफ माइक्रोइकोनोमिक्स। समष्टि अर्थशास्त्रको सीमाहरू। समष्टि अर्थशास्त्रका सीमाहरू निम्न अनुसार छन्। व्यक्तिगत एकाइमा आधारित, अनमेल एकाइहरू, परिवर्तनको महसुस नहुने, असमान प्रभाव, सीमित प्रयोग, व्यक्तिगत एकाइहरूको योगदानको व्यवस्था। व्यक्तिगत एकाइमा आधारित सम्पूर्ण अर्थतन्त्रको एकसाथ अध्ययन गर्छ भनिए तापनि यसको धेरै निचोडहरू वा चरहरू व्यक्तिगत एकाइको योगफलमा आधारित छन्, तर वास्तवमा कुनै एक व्यक्तिलाई फाइदा हुने कुरा समग्र अर्थतन्त्रका लागि हानिकारक हुन सक्छ। उदाहरणका लागि कुनै एउटा व्यक्तिले बचत गर्छ भने उसको भविष्य सुरक्षित हुन्छ, तर यदि देशको सम्पूर्ण व्यक्तिले बचत गर्न थाले यो निकै हानिकारक बन्न जान्छ, किनकि कुल बचतमा आएको वृद्धि कुल मागमा कमी हुन जान्छ, जसले गर्दा राष्ट्रिय आय, उत्पादन र रोजगारी घट्दछ। अनमेल एकाइहरू। अनमेल एकाइहरू अर्थतन्त्रका विभिन्न एकाइहरू अनमेल वा फरक फरक हुन्छन्। यी एकाइहरू नाप्ने तरिकाहरू पनि फरक फरक हुन्छन्। त्यसैले व्यक्तिगत आर्थिक क्रियाकलापहरूको योगफलबाट समग्र आर्थिक क्रियाकलापको योगफल प्राप्त गर्न अत्यन्तै कठिन हुन्छ। उदाहरणको लागि धान र मकैको कुल योगफल निकाल्न सकिँदैन, यसको लागि मौद्रिक मापनको सहयोग लिनु पर्दछ। परिवर्तनको महसुस नहुने। समष्टि आर्थिक क्रियाकलापहरूको अध्ययनले मात्रै अर्थतन्त्र व्यक्तिगत क्रियाकलापमा आएको परिवर्तन पत्ता लगाउन सकिँदैन। यसले नीति निर्माणमा भ्रम दिन सक्छ। उदाहरणको लागि कृषि उत्पादनको मूल्य 20% घटेर औद्योगिक उत्पादनको मूल्य 20% वृद्धि हुँदा मूल्य स्तर समान हुन सक्छ। यस अवस्थामा कृषि उत्पादनको मूल्य घटेकाले यसका निम्ति विशेष नीति आवश्यक पर्छ। असमान प्रभाव। असमान प्रभाव समष्टि चरहरूको प्रभाव असमान हुन्छ। उदाहरणको लागि मुद्रास्फीतिको समयमा उद्यमी व्यवसायीहरूले नाफा वृद्धि हुन्छ भने निश्चित आय हुने मजदुर तथा जागिरहरूको दैनिक खर्च वृद्धि हुने हुनाले जीवनस्तर खस्कन्छ। अत समष्टि आर्थिक चरहरूको प्रभाव अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा फरक फरक हुन जान्छ। सीमित प्रयोग। समष्टि अर्थशास्त्रका विभिन्न सिद्धान्तहरू हुन्छन्, तर यी सिद्धान्तहरूको व्यावहारिक प्रयोग अत्यन्तै कम हुन्छ। साथै समष्टि अर्थशास्त्रका कुल चरहरूको मापन पनि कठिन हुन्छ। अत समष्टि अर्थशास्त्रको प्रयोग अत्यन्तै सीमित छ। व्यक्तिगत एकाइहरूको योगदानको व्यवस्था। समष्टि अर्थशास्त्रले मात्रै समष्टि चरहरूको अध्ययन गर्नुका साथै उक्त चरहरूको योगफललाई मात्र महत्त्व दिन्छ। यसले समग्र अर्थतन्त्रमा प्रभाव पार्ने व्यक्तिगत एकाइहरूको योगहरूलाई पूर्ण रूपमा व्यवस्था गर्छ। Differences between microeconomics and macroeconomics. व्यक्ति र समष्टि अर्थशास्त्र बीचको भिन्नता। व्यष्टि र समष्टि अर्थशास्त्र अर्थशास्त्रका दुई महत्त्वपूर्ण शाखाहरू हुन्। व्यष्टि अर्थशास्त्रले अर्थतन्त्रका व्यक्तिगत एकाइहरू अध्ययन गर्छ भने समष्टि अर्थशास्त्रले समग्र अर्थतन्त्रको अध्ययन गर्छ। अर्थशास्त्रका यी दुई शाखाहरूको बीचको भिन्नतालाई निम्न अनुसार देखाउन सकिन्छ। उत्पत्तिको आधारमा भिन्नता। समष्टि अर्थशास्त्र अङ्ग्रेजी शब्द माइक्रोको रूपान्तरण हो। अङ्ग्रेजी शब्द माइक्रो ग्रिक शब्द म्याक्रोसबाट बनेको हो, जसको अर्थ सूक्ष्म वा सानो हुन्छ। समष्टि अर्थशास्त्र अङ्ग्रेजी शब्द म्याक्रोको रूपान्तरण हो। अङ्ग्रेजी शब्द माइक्रो ग्रिक शब्द म्याक्रोसबाट बनेको हो, जसको अर्थ समग्र वा ठुलो भन्ने हुन्छ। परिभाषाका आधारमा भिन्नता। व्यष्टि अर्थशास्त्रले अर्थतन्त्रका व्यक्तिगत एकाइहरूको अध्ययन हो भने समष्टि अर्थशास्त्रले समग्र अर्थतन्त्रको एकसाथ अध्ययन गर्छ। उद्देश्यमा भिन्नता। व्यष्टि अर्थशास्त्रको उद्देश्य माग पक्षबाट भन्नुपर्दा अधिकतम उपयोगिता प्राप्त गर्ने हुन्छ भने पूर्ति पक्षबाट भन्नुपर्दा न्यूनतम लागतमा अधिकतम नाफा प्राप्त गर्नु हुन्छ। त्यस्तै समष्टि अर्थशास्त्रका उद्देश्यहरू पूर्ण रोजगार, मूल्य स्थिरता, उच्च आर्थिक वृद्धि, भुक्तानी सन्तुलन आदि प्राप्त गर्ने हुन्छ। त्यस्तै आधारमा भिन्नता। व्यष्टि अर्थशास्त्रको आधार मूल्य संयन्त्र हो, जुन व्यक्तिगत माग र पूर्तिबाट सञ्चालित हुन्छ। माग र पूर्तिलाई बजारका बलहरू पनि भनिन्छ। यिनै दुई बजारका बलहरूको अन्तर्क्रियाबाट सन्तुलित मूल्य र उत्पादन निर्धारण हुन्छ। त्यस्तै समष्टि अर्थशास्त्रको आधार भनेको सामान्य मूल्य स्तर हो, जुन कुल माग र कुल पूर्तिको अन्तर्क्रियाबाट निर्धारण हुन्छ। त्यस्तै मान्यताहरूमा फरक। व्यष्टि अर्थशास्त्र पूर्ण रोजगारको मान्यतामा आधारित छ। यसले पूर्ण रोजगारको अवस्थामा साधन र स्रोतको उचित बाँडफाँड कसरी हुन्छ भन्ने कुराको विश्लेषण गर्छ। त्यस्तै समष्टि अर्थशास्त्रले पूर्ण रोजगारको मान्यतालाई अस्वीकार गर्छ र यसले कसरी उत्पादनका साधनहरूलाई पूर्ण रोजगारको अवस्था सिर्जना गर्न सकिन्छ भन्ने कुराको विश्लेषण गर्छ। अध्ययनमा विधिमा भिन्नता। व्यष्टि अर्थशास्त्र आंशिक सन्तुलनको विश्लेषणमा आधारित छ। समष्टि अर्थशास्त्र सामान्य सन्तुलन विश्लेषणमा आधारित छ।
अध्ययनको क्षेत्र। व्यष्टि अर्थशास्त्रको अध्ययनका प्रमुख क्षेत्रहरू भनेको मूल्य सिद्धान्त र आर्थिक कल्याण हुन्। मूल्य सिद्धान्त अन्तर्गत उत्पादित वस्तुहरू तथा उत्पादनका साधनहरूको मूल्य निर्धारणको बारेमा अध्ययन गरिन्छ भने समष्टि अर्थशास्त्रका अध्ययनका क्षेत्रहरू आम्दानी, रोजगार र मौद्रिक सिद्धान्तहरू हुन्। साथै यस अन्तर्गत अन्य कुराहरू जस्तै सरकारी वित्त, आर्थिक वृद्धिका सिद्धान्तहरू, अन्तर्राष्ट्रिय व्यापार आदि पनि अध्ययन गरिन्छ। मरणशील र अमरणशील। व्यष्टि अर्थशास्त्रले व्यक्तिगत आर्थिक एकाइहरूको अध्ययन गर्छ र व्यक्तिगत एकाइहरू मरणशील हुन्छन्, त्यसैले व्यष्टि अर्थशास्त्र मरणशील छ। समष्टि अर्थशास्त्रले सम्पूर्ण समुदायको एकसाथ अध्ययन गर्छ र समुदाय कहिले मर्दैन, यसैले समष्टि अर्थशास्त्र अमरणशील छ। Independence and relationship of microeconomics and macroeconomics. व्यष्टि र समष्टि अर्थशास्त्र बीच अन्तर्निर्भरता। व्यष्टि अर्थशास्त्र अर्थशास्त्रका व्यक्तिगत एकाइहरूको अध्ययन हो भने समष्टि अर्थशास्त्र समग्र अर्थतन्त्रको अध्ययन हो। अर्थशास्त्रका यी दुई शाखाहरू एक आपसमा फरक देखिए तापनि वास्तवमा एक अर्काका पूरक हुन्। एक बिना अर्को अधुरो रहन्छ। यसैले यी दुवैलाई एकीकरण गरेर अध्ययन गरे मात्रै अर्थशास्त्रको पूर्ण ज्ञान हासिल गर्न सकिन्छ। अर्थशास्त्रका यी दुई शाखाहरू बीचको अन्तर्निर्भरता वा सम्बन्धलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ। सूक्ष्म अर्थशास्त्रको बृहत अर्थशास्त्रमा निर्भरता। सूक्ष्म अर्थशास्त्रले अर्थशास्त्रको व्यक्तिगत आर्थिक एकाइ क्रियाकलापहरूको अध्ययन गर्ने सन्दर्भमा सामूहिक आर्थिक क्रियाकलापहरूमा जानकारी लिनको लागि बृहत अर्थशास्त्रमा निर्भर रहनु पर्छ। यस कुरालाई निम्न बुँदाहरूमा वर्णन गर्न सकिन्छ। मूल्य निर्धारणमा निर्भरता, उपभोक्ताको निर्धारणमा निर्भरता, ब्याजदर निर्धारणमा निर्भरता, नाफाको निर्धारणमा निर्भरता, ज्यालादर निर्धारणमा निर्भरता। मूल्य निर्धारणमा निर्भरता। वस्तुको मूल्य निर्धारणको सन्दर्भमा सूक्ष्म अर्थशास्त्र बृहत अर्थशास्त्रमा निर्भर रहेको पाइन्छ। जस्तो कुनै एउटा फर्मले उत्पादन गरेको वस्तुको मूल्य निर्धारण गर्न सम्पूर्ण अर्थव्यवस्थामा त्यस्तै वस्तुहरूको मूल्य कति मूल्य निर्धारण गरिएको छ भन्ने कुराको जानकारी लिन बृहत अर्थशास्त्रको सहयोग चाहिन्छ। उपभोक्ताको निर्धारणमा निर्भरता। उपभोक्ताको निर्धारण गर्ने सन्दर्भमा पनि सूक्ष्म अर्थशास्त्र बृहत अर्थशास्त्रमा निर्भर रहन्छ। उपभोग सूक्ष्म अर्थशास्त्रको अध्ययनको विषयवस्तु हो, किनकि उपभोग भनेको व्यक्तिको व्यक्तिगत आर्थिक क्रियाकलाप हो। कुनै ठाउँमा कुनै व्यक्तिले के उपभोग गर्ने भन्ने त्यहाँका सम्पूर्ण मानिसहरूले वा समूहले उपभोग गर्ने वस्तुहरूमा निर्भर रहन्छ। निर्भर हुन्छ। यसरी उपभोगको निर्धारण सम्बन्धमा बृहत अर्थशास्त्रमा सूक्ष्म अर्थशास्त्र निर्भर रहेको हुन्छ। ब्याजदर निर्धारणमा निर्भरता। ब्याजदर निर्धारण गर्दा पनि सूक्ष्म अर्थशास्त्र बृहत आर्थिक चरहरूमा निर्भर रहनुपर्छ। यसरी ब्याजदर निर्धारण गर्ने बृहत आर्थिक चरहरूमा कुल बचत, कुल लगानीलाई लिन सकिन्छ। नाफा नाफाको निर्धारणमा निर्भरता। सूक्ष्म अर्थशास्त्रको अध्ययनमा नाफा पनि पर्दछ र नाफाको निर्धारण बृहत अर्थशास्त्रमा भर पर्छ। यसरी नाफा के कति हुन्छ भन्ने कुरा निर्धारणमा बृहत आर्थिक चरहरू आम्दानी, कुल माग र कुल रोजगारीको स्तरले प्रभाव पार्छ। आर्थिक मन्दीको समयमा अर्थव्यवस्थाभित्र प्रभावकारी माग र राष्ट्रिय आम्दानी र सामान्य मूल्य स्तर घटेको हुन्छ, जसले गर्दा नाफाको मात्रा पनि कम हुन्छ। यसरी नाफा कसरी निर्धारण हुन्छ भन्ने कुराको मात्र सूक्ष्म अर्थशास्त्रले अध्ययन गर्छ, तर नाफालाई केले निर्धारण गर्छ र नाफामा घटबढ किन हुन्छ भन्ने कुराको अध्ययन बृहत अर्थशास्त्रले गर्छ। तसर्थ नाफा निर्धारणको सन्दर्भमा सूक्ष्म अर्थशास्त्र बृहत अर्थशास्त्रमा निर्भर रहनुपर्छ। ज्यालादर निर्धारणमा निर्भरता। कुनै एउटा श्रमिकको ज्याला निर्धारणमा सम्पूर्ण श्रमिकहरूको ज्यालाले प्रभाव पार्छ। तसर्थ सूक्ष्म अर्थशास्त्र बृहत अर्थशास्त्रमा निर्भर रहेको छ। बृहत अर्थशास्त्रको सूक्ष्म अर्थशास्त्रमा निर्भरता। बृहत अर्थशास्त्रले सामूहिक आर्थिक एकाइहरूको अध्ययन गर्ने सन्दर्भमा व्यक्तिगत आर्थिक एकाइहरूको पनि अध्ययन गर्नुपर्छ। सूक्ष्म अर्थशास्त्रको सहयोग लिनु अपरिहार्य हुन्छ। यस कुरालाई तलको बुँदाहरूमा वर्णन गरिन्छ। राष्ट्रिय आयको निर्धारणमा निर्भरता, राष्ट्रिय उत्पादन र लगानी निर्धारणमा निर्भरता, मूल्य स्तर निर्धारणमा निर्भरता, रोजगारी निर्धारणमा निर्भरता, राष्ट्रिय आयको निर्धारणमा निर्भरता। राष्ट्रिय आय बृहत अर्थशास्त्रको अध्ययनको विषयवस्तु हो। यस्तो राष्ट्रिय आय थाहा पाउनलाई व्यक्तिगत आयहरूको अध्ययन गर्नुपर्छ। व्यक्तिगत आय सूक्ष्म अर्थशास्त्रको अध्ययनको विषयवस्तु हो। यसर्थ राष्ट्रिय आयको गणना गर्न वा निर्धारण गर्न व्यक्तिगत आयहरूको जानकारी प्राप्त गर्नु जरुरी हुन्छ। यसरी राष्ट्रिय आयको निर्धारणको सन्दर्भमा बृहत अर्थशास्त्र सूक्ष्म अर्थशास्त्रमा निर्भर रहनुपर्छ। राष्ट्रिय उत्पादन र लगानी निर्धारणमा निर्भरता। राष्ट्रिय उत्पादन र लगानीको सिद्धान्त दुवै बृहत अर्थशास्त्रको अध्ययनका विषयवस्तु हुन्। राष्ट्रिय आम्दानीको अध्ययन गर्नको लागि व्यक्तिको आयको अध्ययन गर्न जरुरी हुन्छ। यसरी व्यक्तिको आय अध्ययन गर्न बृहत अर्थशास्त्रलाई सूक्ष्म अर्थशास्त्रको भर गर्नुपर्दछ। मूल्य स्तर निर्धारणमा निर्भरता। बृहत अर्थशास्त्रको अध्ययनको विषयवस्तु अन्तर्गत मूल्य स्तर पनि पर्दछ। मूल्य स्तर निर्धारणका लागि सम्पूर्ण वस्तुको एकाइहरूको मूल्य थाहा पाउनु जरुरी हुन्छ। त्यसैले सम्पूर्ण किसिमका वस्तुहरूको मूल्य थाहा पाउनको लागि सूक्ष्म अर्थशास्त्रको अध्ययन गर्नुपर्छ। यसरी मूल्य स्तर निर्धारणको सन्दर्भमा पनि बृहत अर्थशास्त्र सूक्ष्म अर्थशास्त्रमा निर्भर रहनु पर्दछ। रोजगारीको स्तर निर्धारणमा निर्भरता। रोजगारीको स्तर थाहा पाउनका लागि बृहत अर्थशास्त्र सूक्ष्म अर्थशास्त्रमा निर्भर रहनु पर्दछ, किनकि रोजगारीको स्तर पत्ता लगाउनका लागि देशको सम्पूर्ण फर्म वा उद्योगहरूले प्रदान गरेको रोजगारीको बारेमा सूक्ष्म रूपमा अध्ययन गर्नु पर्ने हुन्छ। Concept of new classical school and new Keynesian. नवशास्त्रीय तथा नयाँ किनेसियन विचारको अवधारणा। नवशास्त्रीयवाद अथवा नवशास्त्रीय समष्टि अर्थशास्त्र सन् 1990 को दशकमा उच्च मुद्रास्फीति र बेरोजगारीको अवस्थामा जेएम किन्सले प्रतिपादन गरेको सिद्धान्तलाई चुनौती दिँदै विकास गरिएको समष्टि आर्थिक विचारलाई नै नवशास्त्रीय विचार वा नवशास्त्रीय समष्टि अर्थशास्त्र भनिन्छ। यस विचारको विकास रोबर्ट लुकास र थोमस जे सार्गेन्टले गरेका हुन्। यी दुवै अर्थशास्त्रीहरूले अर्थशास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका छन्। उनीहरूको विचार शास्त्रीय आर्थिक विचारमा आधारित छ र शास्त्रीय अर्थशास्त्रीहरूले जस्तै उनीहरूले पनि अर्थशास्त्रमा सरकारको हस्तक्षेप हुनु हुँदैन भन्ने विचार व्यक्त गरेका छन्। नवशास्त्रीय विचारको प्रमुख मान्यता विवेकशील अपेक्षा हो। विवेकशील अपेक्षा भन्नाले उपभोक्ता, श्रमिक र उत्पादकहरूले आफ्नो चाहना र कल्याणको निम्ति विवेकशील तरिकाले व्यवहार गर्छन् भन्ने कुरा बुझाउँछ। फलस्वरूप उनीहरूले आर्थिक गतिविधिमा परिवर्तन भए अनुसार आफ्नो व्यवहारलाई समायोजन गर्छन्। उदाहरणको लागि मानौ केन्द्रीय ब्याङ्कले मुद्राको आपूर्ति वृद्धि गर्यो भने उपभोक्ता, उत्पादक तथा श्रमिकहरूले मूल्यस्तर वृद्धि हुन्छ भन्ने अपेक्षा गर्छन् र आफूलाई सोही अनुरूप समायोजन गर्छन्। अत नवशास्त्रीय अर्थशास्त्रीहरूले सरकारको आर्थिक नीति बनाएर अर्थतन्त्रमा हस्तक्षेप गर्नु आवश्यक छैन भन्ने तर्क पेश गरेका छन्। यसैले यस विचारधाराका समर्थकहरूले सरकारी हस्तक्षेपको विरोध गर्छन् र साथै मानिसहरूले आफ्नो चाहनालाई सुरक्षित राख्न आफ्नो व्यवहारलाई स्वसमायोजन गर्ने भएकाले बजारले पूर्ण रोजगारमा सन्तुलन प्राप्त गर्छ भन्ने मान्यता राख्दछ। नवकिन्सवादी समष्टि अर्थशास्त्र। समष्टि अर्थशास्त्रको व्याख्या गर्न व्यष्टि अर्थशास्त्रलाई प्रयोग गर्न जोड दिने समष्टि आर्थिक विचारलाई नै नवकिन्सवाद वा नवकिन्सवादी समष्टि अर्थशास्त्र भनिन्छ। यस विचारको विकास सन् 1980 को दशकमा भएको हो। नवशास्त्रीय अर्थशास्त्रीहरूले किन्सको समष्टि अर्थशास्त्र अपुरो र अधुरो छ भन्ने आलोचना गरेको हुनाले यसको प्रतिक्रिया स्वरूप अमेरिकी अर्थशास्त्रीहरू एनजी मानक्यू र डेभिड रोमरले विकास गरेको आर्थिक विचार नै नवकिन्सवाद हो। उनीहरूले किन्सको समष्टि आर्थिक अर्थशास्त्रलाई व्यष्टि अर्थशास्त्रको जगतमा उभ्याउने प्रयास गरेका छन्। नवशास्त्रीय अर्थशास्त्रीहरूले जस्तै नवकिन्सवादी अर्थशास्त्रीले पनि विवेकशील अपेक्षाको मान्यता राख्छन्। साथै उनीहरूले मूल्य र ज्याला निर्धारणमा अपूर्ण प्रतिस्पर्धा हुन्छ, ज्याला र मूल्यको स्थिरता हुन्छ र बजारमा असफलता देखा पर्दछ भन्ने विचार व्यक्त गरेका छन्। परिणामस्वरूप अर्थतन्त्रको पूर्ण रोजगार प्राप्त गर्न सक्दैन। त्यसैले नवकिन्सवादीहरूले सरकारले वित्तीय नीति र केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत हस्तक्षेप गरेर आर्थिक स्थायित्व प्राप्त गर्नुका साथै रोजगारी समस्याको अन्त्य गर्न सकिन्छ भन्ने विचार व्यक्त गरेका छन्। माइक्रो इकोनोमिक्स कन्सेप्ट, बृहत आर्थिक अवधारणाहरू। आर्थिक क्षेत्रमा प्रयोग हुने विभिन्न शब्दहरूको अवधारणाहरूलाई यस अन्तर्गत राखेको छ, जस अन्तर्गत स्टक र प्रवाह चरहरू, सन्तुलन र असन्तुलन तथा स्थिर विश्लेषण, तुलनात्मक स्थिर स्तर विश्लेषण र गतिशील विश्लेषणलाई प्रस्तुत गरिएको छ। मौज्दात तथा प्रवाह चरहरू। मौज्दात चरहरू समयको बिन्दुमा मापन गर्न सकिने समष्टि वा समग्र आर्थिक चरहरूलाई मौज्दात चरहरू भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा एउटा निश्चित समयमा नाप्न सकिने समष्टि आर्थिक चरहरूलाई मौज्दात चरहरू भनिन्छ। उदाहरणको लागि एउटा निश्चित समयमा ट्याङ्कीमा भएको पानीको मात्रा, पुस्तकालयमा भएको पुस्तकहरूको सङ्ख्या आदि मौज्दात चरहरू हुन्। समष्टि अर्थशास्त्रमा पुँजीको भण्डार, रोजगार प्राप्त व्यक्तिहरू, मुद्राको पूर्ति, श्रम शक्ति, व्यावसायिक भण्डार मौज्दात चरहरू उदाहरण हुन्। प्रवाह चरहरू समयको अवधिमा व्यक्त गरिने समष्टि वा आर्थिक चरहरूलाई प्रवाह चर भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा एउटा निश्चित समयभित्र नाप्न सकिने समष्टि आर्थिक चरहरूलाई प्रवाह चर भनिन्छ। यी चरहरू प्रति घण्टा, प्रति महिना, प्रति वर्षको हिसाबले व्यक्त गरिन्छ। उदाहरणको निम्ति राष्ट्रिय आय, कुल उपभोग, कुल बचत, कुल लगानी, कुल निर्यात, कुल आयात आदि प्रवाह चरहरू हुन्। सन्तुलन र असन्तुलन। सन्तुलन। समष्टि अर्थशास्त्रमा सन्तुलन भन्नाले समग्र अर्थतन्त्रको सन्तुलन बुझिन्छ, जसमा कुल माग र कुल पूर्ति बराबर हुनुका साथै एउटा निश्चित समयमा परिवर्तनको प्रवृत्ति हुँदैन। कुल माग भन्नाले एउटा निश्चित समय र मूल्य स्तरमा समग्र अर्थतन्त्रमा हुने कुल उपभोग तथा पुँजीगत वस्तु तथा सेवाहरूको मागलाई जनाउँछ भने कुल पूर्ति भन्नाले एउटा निश्चित समयमा र मूल्य स्तरमा अर्थतन्त्रमा हुने कुल पुँजीगत तथा उपभोग्य वस्तु तथा सेवाहरूको पूर्तिलाई जनाउँछ। असन्तुलन। समष्टि अर्थशास्त्रमा असन्तुलन भन्नाले समग्र आर्थिक चरहरू जस्तै कुल माग र कुल पूर्ति बराबर नभएको र एउटा निश्चित समय अन्तरालमा परिवर्तन भइरहने प्रवृत्ति बुझिन्छ। स्वतन्त्र अर्थव्यवस्थामा सन्तुलन र असन्तुलन अवस्था आइरहन्छ र असन्तुलनका कारक तत्त्वहरू अर्थतन्त्रभित्रैबाट सिर्जना हुन्छन्। सन्तुलन र असन्तुलन अवधारणालाई रेखाचित्रबाट प्रस्तुत पार्न सकिन्छ। दिएको रेखाचित्रमा एक्स अक्षले कुल माग र कुल पूर्ति देखाउँछ। ऋणात्मक झुकाव भएको वक्ररेखा एडीले कुल माग प्रतिनिधित्व गर्छ भने धनात्मक झुकाव रहेको वक्ररेखा एएसले कुल पूर्ति प्रतिनिधित्व गर्छ। यी दुई वक्ररेखाहरू एक आपसमा बिन्दु ईमा काटिएको हुनाले उक्त बिन्दु ईमा सन्तुलन बिन्दु हो। अत सन्तुलन मूल्य र परिमाण क्रमशः ओपी र ओक्यू हुन्। समग्र अर्थतन्त्रको यो अवस्थालाई समष्टि आर्थिक सन्तुलन भनिन्छ। मूल्य स्तर ओपी भन्दा धेरै वा थोरै हुँदा कुल माग र कुल पूर्ति असमान हुन्छ, जसलाई समष्टि आर्थिक असन्तुलन भनिन्छ। स्थिर तुलनात्मक स्थिर र गतिशील विश्लेषण। समष्टि स्थिर विश्लेषण। समष्टि स्थिर विश्लेषणले एउटा निश्चित समय बिन्दुमा समष्टि आर्थिक चरहरू बीचको सन्तुलनको अवस्थालाई देखाउँछ। अर्को शब्दमा भन्नुपर्दा एउटा खास समय बिन्दुमा अर्थतन्त्रको समग्र चरहरू बीचको सम्बन्ध र सामूहिक सन्तुलनको विश्लेषणलाई समष्टि स्थिर विश्लेषण भनिन्छ। यी दुई क्षेत्रीय अर्थतन्त्रमा सन्तुलन निम्नअनुसार प्राप्त गर्न सकिन्छ। Y equal to C plus I, जहाँ Y equal to कुल राष्ट्रिय आय, कुल C equal to कुल उपभोग, I equal to कुल लगानी। माथिको समीकरण C plus I ले कुल मागको प्रतिनिधित्व गर्छ भने Y ले राष्ट्रिय आय प्रतिनिधित्व गर्छ। कुल माग र राष्ट्रिय आय बराबर हुने बिन्दु नै सन्तुलनको बिन्दु हो। यस अवधारणालाई रेखाचित्रमा देखाइएको छ।
रेखाचित्रमा C plus I ले कुल माग वक्ररेखा र 45 डिग्री रेखाले कुल राष्ट्रिय आय वा कुल पूर्ति वक्ररेखा प्रतिनिधित्व गर्छ। यी दुई वक्ररेखाहरू एक आपसमा बिन्दु E मा काटिएका छन्। बिन्दु E मा काटिएका छन्। त्यसैले बिन्दु E सन्तुलनको बिन्दु हो र OY सन्तुलित राष्ट्रिय आय हो। यहाँ एउटै समय बिन्दुमा सन्तुलनको अध्ययन गरिएको हुनाले यो समष्टि स्थिर विश्लेषण हो। तुलनात्मक समष्टि स्थिर विश्लेषण। तुलनात्मक समष्टि स्थिर विश्लेषणले समग्र अर्थतन्त्रले प्राप्त गरेको विभिन्न सन्तुलनहरूको तुलनात्मक अध्ययन गर्छ। अर्को शब्दमा भन्नुपर्दा यसले नयाँ र पुराना सन्तुलनका बिन्दुहरूको तुलनात्मक अध्ययन गर्छ, तर यसले एउटा सन्तुलनको अवस्थाबाट अर्को सन्तुलनको अवस्था कसरी सिर्जना हुन्छ, कति समय लाग्छ र कुन प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुराको व्याख्या गर्दैन। तुलनात्मक समष्टि स्थिर विश्लेषणलाई रेखाचित्रको सहयोगबाट प्रष्ट पार्न सकिन्छ। रेखाचित्रमा E सुरुको कुल माग वक्ररेखा C plus I र 45 डिग्री रेखा अथवा राष्ट्रिय आय वक्ररेखा Y एक आपसमा काटिएका छन्। अत सुरुको सन्तुलित राष्ट्रिय आय OY मानौ लगानी वृद्धि भएर नयाँ लगानी I plus delta I हुन्छ। सुरुको कुल माग वृद्धि भएर C plus I plus delta I हुन्छ। फलस्वरूप नयाँ कुल माग वक्ररेखा माथितर्फ स्थानान्तरण भएर C plus आईबाट C plus I plus delta आईमा पुग्छ। यस वक्ररेखाले 45 डिग्री रेखालाई बिन्दु E मा E1 मा काटेको छ। त्यसैले E1 नयाँ सन्तुलनको बिन्दु हो भने नयाँ सन्तुलित राष्ट्रिय आय OY1 हो। यी दुई सन्तुलित बिन्दुहरू E र E1 बीचको तुलनात्मक अध्ययनलाई तुलनात्मक समष्टि स्थिर विश्लेषण भनिन्छ। समष्टि गतिशील विश्लेषण। समष्टि गतिशील विश्लेषणले एउटा सन्तुलनको बिन्दुबाट अर्को सन्तुलनको बिन्दुमा कसरी पुग्छ भन्ने कुराको व्याख्या एवं विश्लेषण गर्छ। अर्को शब्दमा भन्नुपर्दा समष्टि गतिशील विश्लेषणले एउटा सन्तुलनको बिन्दु अर्को सन्तुलनको बिन्दुमा पुग्दा के कति बाटाहरू र प्रक्रियाहरू पुरा गर्नुपर्छ र कति समय लाग्छ आदि कुराहरूको व्याख्या एवं विश्लेषण गर्छ। समष्टि गतिशील विश्लेषणको अवधारणालाई रेखाचित्रबाट पनि प्रष्ट पार्न सकिन्छ। रेखाचित्रमा बिन्दु E सुरुको सन्तुलित बिन्दु हो र OY सुरुको सन्तुलित राष्ट्रिय आय हो। लगानीमा आएको वृद्धिले नयाँ सन्तुलनको बिन्दु E1 र नयाँ सन्तुलित राष्ट्रिय आय OY प्राप्त भएको छ। सुरुको सन्तुलनको बिन्दु E बाट नयाँ सन्तुलनको बिन्दु E1 मा पुग्दा विभिन्न बाटाहरू E बाट A11, E बाट AA बाट BB बाट CC बाट E1 मा पुगेको देखाइएको छ। सुरुमा लगानी वृद्धि हुँदा राष्ट्रिय आय वृद्धि हुन्छ। फलस्वरूप उपभोग खर्च वृद्धि हुन जान्छ। उपभोग खर्चमा आएको वृद्धिले लगानी वृद्धि हुन्छ। त्यस पश्चात लगानीमा आएको वृद्धिले राष्ट्रिय आयमा पनि वृद्धि हुन्छ। अत विभिन्न बाटाहरू र प्रक्रियाहरू ए, बी र सी हुँदै नयाँ सन्तुलनको बिन्दु E1 मा प्राप्त भएको छ। यस प्रकारका विश्लेषणलाई समष्टि गतिशील विश्लेषण भनिन्छ। भन्नुको अर्थ यहाँनेरि यो एउटा E1, यो एउटा ई बिन्दुबाट यो E1 नयाँ सन्तुलनको बिन्दुमा पुग्दाखेरि कसरी पुग्यो भन्ने कुराको विश्लेषण गरिन्छ। जस्तो कि यहाँनिर ए, त्यसपछि एमा पुग्यो, त्यसपछि बीमा र सीमा हुँदै E1 मा पुग्यो। यसरी कसरी पुग्यो भन्ने कुराको अध्ययन गरिन्छ यसमा। यसलाई नै भनिन्छ समष्टि गतिशील विश्लेषण।